योपालिको चुनाव त जसरी पनि जित्नुपर्छ हौ मामा।
जित्नुपर्छ भन्छ, अब जित्नुपर्छ। भोट केमा हाल्ने हो तपाईँ?
योपालि पार्टी चेन्ज गर्नु पर्ला हौ मामा।
होइन, पुरानै पार्टीमा हाल्ने हो। हाम्रो बाजे उठ्नु भएको छ।
होइन हौ मामा, पुरानो पार्टीलाई चेन्ज गरेर योपालि त चिया खानुपर्छ हौ। ल हाम्रो चाहिँ लेमन टी टक्क आइसक्यो, तर मैले चाहिँ दुध भनेको थिएँ, ठिकै छ, केही छैन, लेमन टी नै खाउँ होला अहिलेलाई। यता हेरेर हाँसिदिनु न हौ एकचोटि फेरि।
साउन्डलाई धेरै फोकस गरे जस्तो।
योपालिको चुनाव त जसरी पनि जित्नुपर्छ हौ मामा। तपाईँहरू के भन्नुहुन्छ?
हामीले केही भन्नु खालि चिया खाने भन्छ।
चिया भन्छु है।
हजुर, उठ्यो 3 कप चिया खायो, लेमन भन्यो है। तपाईँहरू जस्ता भान्जा भएपछि जितिहालिन्छ नि। भोट कसलाई दिने भन्ने तपाईँहरूको हातमा हो।
आफै भोट हालेर जित्ने।
कालो ल्याउनु भएन, सबै कालो ल्याइदिनु कि तिमी?
लेमन भनेको हामीले त लेमन
ए के हो? अर्को ल्याउनु न, उहाँले ल्याइदिनु।
लेमन।
मलाई चाहिँ लेमन।
नानी त हेर्नु हो।
एउटा दुध चिया, एउटा पाइलट।
यहाँ आउन कमान सर, कमान सर कस्तो लागिरहेछ होली मनाएर तपाईँलाई?
एकदम रमाइलो लागिरहेछ। हामी परदेशी जीवन होइन, हामी जहाँ गए पनि रमाउने गर्छौँ, जस्तो परिस्थिति भए पनि होइन। अलिक पुगेन कि के हो हाम्रो।
अहिले त आउनु त। ल सो साथीहरू, म त्यति ठुलो युट्युबर पनि होइन, त्यति ठुलो सेलिब्रेटी पनि होइन, तर मेरो जोस चितवनमा पनि एक दुईजना फ्यानहरू चाहिँ हुनुहुँदो रहेछ है। मलाई पनि टिकटकमा फेसबुकमा चाहिँ हेर्नुहुने साथीहरू हुनुहुँदो रहेछ। सो म चाहिँ यता आएको छु त भन्ने कुरा थाहा पाएर चाहिँ उहाँहरू अहिले मलाई भेट्न आउँदै हुनुहुन्छ अरे। सो दुईजना हाम्रो चेलीहरू हुनुहुन्छ अरे, हामीलाई भेट्नको लागि आउँदै हुनुहुन्छ। त्यही भएर चाहिँ उहाँहरूलाई यो ठाउँ चाहिँ थाहा नभएर कहाँ हो भनेर सोधिराख्नु भएको थियो, सोध्दै सोध्दै आउँदै हुनुहुन्छ अरे। सो तपाईँहरूलाई म देखाउँछु, हामी दुईजना भएर चाहिँ यहाँ पर्खिरहेको छौँ, उहाँ आउँदै हुनुहुन्छ अरे, कताबाट आउनुहुन्छ। सो हेरौँला है त अहिले।
ल भयो ल।
ल्याइदिनु भएको मलाई फेन्टा।
खै त बोले अनि त्यतिकै नबोलिकन भ्लग बनाउँदा त।
ल उहाँहरू चाहिँ आउँदा आउँदै ढिलो भयो होइन, अनि अहिले चाहिँ बेलुकाको 7 बज्न लागिसक्यो। सो टाढादेखि आउनु भएको रहेछ, कति किलोमिटरबाट आउनुभयो? उहाँ चाहिँ धेरै टाढादेखि आउनु भएको छ। तपाईँहरूलाई अघि मैले पनि भनेको थिएँ नि उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ भनेर। सो आउनुभयो, खुसी लाग्यो, टाढा भइसक्यो, अब उहाँहरू फर्किनु लाग्नु भएको छ। अर्को साथी पनि हुन्छ त, हेर्नु त, नाम भनिदिनुहुन्छ?
फुलकुमारी हो।
फुलकुमारी। ल उहाँहरू चाहिँ जान्छु जान्छु भनिराख्नु भएको छ। हुन त रात पनि परिसक्यो, फेरि यस्तो छ अवस्था है, अब बस्ने ठाउँ पनि छैन, त्यही भएर उहाँहरूलाई शुभयात्रा भन्छ। ल बस्नु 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 उहाँहरूले।
ल भयो ल।
सो मिठो रहेछ।
ल बाई बाई।
ल
के हो गरे दाइ भनिदिनु त।
पकौडा,
अर्ग्यानिक पकौडा।
यहाँ हो, कता हो हामीले?
यतै पर्यो र।
होइन,
ललितजी ल के भन्नु नि त, पकौडा खान लगाइरहेको छु अब त।
गुड मर्निङ है, गुड मर्निङ। हामी चाहिँ अहिले दिदीले बनाउनु भएको पकौडा एकदम ताजा अर्ग्यानिक हान्दैछौँ है बिहानको समय।
हानौँ न, हान्दै गर्नु क्या यार,
अनि यता चाहिँ कता गयो?
पकौडा खाइरहेको छु। हान्यो, त्यहाँ दिदीले पनि बनाइराख्नु भएको पकौडा।
अस्पतालमा किन?
टन्ने ल्याउने हो, टन्ने ल्याएर आउँछु है।
के भयो?
छैन
के भयो?
छैन अरे, आज पठाउने होला।
आज
खाने चिया खाने
अब चाहिँ पकौडा हान्नुपर्ने हुन्छ।
पोल्छ क्या, पोल्छ पोल्छ, के बिना जाडो भएको भगवान्, घाम लागिसक्यो र।
दिदीले बनाइराख्नु टक्क पकौडा, अनि यता चाहिँ हामी स्वाद लिइरहेको छौँ पकौडाको, स्वाद छ है।
स्वास छ मिलाएर।
अचार चाहिँ छैन रहेछ, तर यतै हान्नु पर्ने हुन्छ।
कता
कहिले कुन ठाउँमा?
पुलिसको गाडीलाई।
ललितजी कस्तो भइरहेको पकौडा अनि भन्नु न त।
एकदम ठिक छ, तातो है, खुर्सानी ट्याक्कै।
खोर्सानी छ है।
हजुर। बस्नु के कालो ल्याउनु भएन, सबै कालो ल्याइदिनु कि तिमी।
लेमन, लेमन भनेको हामीले त लेमन,
ए के हो? अर्को ल्याउनु न, उहाँले ल्याइदिनु।
लेमन।
मलाई चाहिँ लेमन।
मलाई प्योर दुध ल्याइ।
सुन्नु दादालाई
योपालिको चुनाव त जसरी पनि जित्नुपर्छ हौ मामा।
जित्नुपर्छ भन्छ, अब जित्नुपर्छ। भोट केमा हाल्ने हो तपाईँ?
योपालि पार्टी चेन्ज गर्नु पर्ला हौ मामा।
होइन, पुरानै पार्टीमा हाल्ने हो। हाम्रो बाजे उठ्नु भएको छ।
होइन हौ मामा, पुरानो पार्टीलाई चेन्ज गरेर योपालि त चिया खानुपर्छ हौ। ल हाम्रो चाहिँ लेमन टी टक्क आइसक्यो, तर मैले चाहिँ दुध भनेको थिएँ, ठिकै छ, केही छैन, लेमन टी नै खाउँ होला अहिलेलाई। यता हेरेर हाँसिदिनु न हौ एकचोटि फेरि।
साउन्डलाई धेरै फोकस गरे जस्तो।
योपालिको चुनाव त जसरी पनि जित्नुपर्छ हौ मामा। तपाईँहरू के भन्नुहुन्छ?
हामी केही भन्दा खालि चिया खाने भन्छ।
चिया भन्छु है।
हजुर, त्यो 3 कप चिया खायो, लेमन भन्यो है। तपाईँहरू जस्ता भान्जा भएपछि जितिहालिन्छ नि। भोट कसलाई दिने भन्ने तपाईँहरूको हातमा हो। ल यार, कसम यार, लास्टै माया गर्थेँ कि त्यो तपाईँ 5 वर्ष पैसाको चल्की लगाइसक्यो न्युजमा।
देखा,
धुवाँ अलिक बढी नै आएछ, हामीलाई असर पर्ला जस्तो लाग्यो। धुवाँ आएपछि त हाम्रो इन्जिन अलिक कमजोर हुन्छ हौ फेरि।
बुढेसकालमा के हुने हो?
बुढेसकाल किन बुढेसकाल हो र अनि
साउनीको पछि पछि लागेको भिडियो बनाइरहेको छ त के हो?
नै पछि अब।
F90
ओ मामा, यसो चुनाव त जसरी पनि जित्नुपर्छ हाम्रो पार्टीले,
यति नै राखेको थिइस्? दुईवटा थियो, एउटा पछि आयो, खाएर हारेँ, दुईवटा आयो,
एकदम बिल्कुल बिल्कुल बिल्कुल, योपालि त जित्नै पर्छ हजुर।
हाम्रो पार्टीले जित्नुपर्छ।
आएन, 500 हाने,
पार्टी चेन्ज त भएको छैन मामा।
भएको छैन, भएको छैन, त्यही त्यही यो पार्टी हो।
500 हान्न मानेन,
ल ठिक छ।
है। फेरि नितिन दाइले तिनीहरूको मैले पैसा लिने क्या, तिनीहरूको पैसा लिने क्या, त्यसको माथि लिएँ मैले।
नितानले कति जित्यो? नितानले कति जित्यो भने?
अनि लास्टमा अनि म सुतिसकेपछि उनीहरू हारेछ क्या, उनीहरूको पैसा त्यसले लुटिदिएछ क्या। कसले? त्यही
त्यो मोटेले? कुन नितान तिनीहरूको?
नितान त म दुइटैसँग दुइटै म पछि गएर हारेको थिएँ कि उनीहरूले, मैले तिनीहरूले जितेको क्या, त्यसको मात्रै खालि नेपालमा मैले त्यसमा मात्रै हानिरहेको थिएँ कि।
मालिक है भाइ।
यो कति रुपियाँ भयो?
नानी त हेर्नु हो।
एउटा दुध चिया, एउटा पाइलट।
ल सो साथीहरू, म त्यति ठुलो युट्युबर पनि होइन, होइन त्यति ठुलो सेलिब्रेटी पनि होइन, तर मेरो जोस चितवनमा पनि एक दुईजना फ्यानहरू चाहिँ हुनुहुँदो रहेछ है। मलाई पनि टिकटकमा फेसबुकमा यसो हेर्नुहुने साथीहरू हुनुहुँदो रहेछ। सो म चाहिँ यता आएको छु भन्ने कुरा थाहा पाएर चाहिँ उहाँहरू अहिले मलाई भेट्न आउँदै हुनुहुन्छ अरे। सो दुईजना हाम्रो चेलीहरू हुनुहुन्छ अरे, हामीलाई भेट्नको लागि आउँदै हुनुहुन्छ। त्यही भएर चाहिँ उहाँहरूलाई यो ठाउँ चाहिँ थाहा नभएर कहाँ हो भनेर सोधिराख्नु भएको थियो, सोध्दै सोध्दै आउँदै हुनुहुन्छ अरे। सो तपाईँहरूलाई म देखाउँछु, हामी दुईजना भएर चाहिँ यहाँ पर्खिरहेको छौँ, उहाँ आउँदै हुनुहुन्छ अरे, कताबाट आउनुहुन्छ। सो हेरौँला है त अहिले।
खै त बोले अनि त्यत्तिकै नबोलिकन भ्लग बनाउँदा त।
ल उहाँहरू चाहिँ आउँदा आउँदै ढिलो भयो होइन, अनि अहिले चाहिँ बेलुकाको 7 बज्न लागिसक्यो। सो टाढादेखि आउनु भएको रहेछ, कति किलोमिटरबाट आउनुभयो? टाढादेखि आउनु भएको छ, तपाईँहरूलाई अघि मैले पनि भनेको थिएँ नि उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ भनेर। सो आउनुभयो, खुसी लाग्यो, टाढा भइसक्यो, अब उहाँहरू फर्किनु लाग्नु भएको छ। अर्को साथी पनि हुनुहुन्छ त, हेर्नु त। ल उहाँहरू पनि हुनुहुन्छ है। अब चाहिँ निस्किनु लाग्नु भएको छ, धेरै खुसी लाग्यो। तपाईँको नाम के नाम हो भनिदिनु त, नाम भनिदिनुहुन्छ?
नामै थाहा छैन अहिलेसम्म।
नाम थाहा छ तपाईँले भनिदिनु न, तपाईँको मुखबाट पनि जाओस्,
भन्नु न।
भन्नु न हो।
मेरो नाम फुलकुमारी हो।
फुलकुमारी। ल उहाँहरू चाहिँ जान्छु जान्छु भनिराख्नु भएको छ। हुन त रात पनि परिसक्यो, फेरि यस्तो छ अवस्था है, अब बस्ने ठाउँ पनि छैन, त्यही भएर उहाँहरूलाई शुभयात्रा भन्छ। ल बस्नु बस्नु बस्नु, उहाँहरूले ल्याइदिनु भएको मलाई फेन्टा, सो मिठो रहेछ।
ल गएँ ल। ल।
Bye bye.
ल।
अब त भयो होला नि त।
छैन, जाउँ न।
अब गएको नि देखाउने हो क्या, भयो छोडिदिनु, अब बन्द गरौँ नाटक बच्चा बच्ची जस्तो।
बच्चा बच्ची त हो नि।
ल भयो क्या, अब धेरै नखिच्नु कि भयो, अब सक्यो। अब ऊ अब आइसक्यो, अब तपाईँलाई गाली गर्छ।
कसले? बाई। ल, सो उहाँहरू चाहिँ आउनुभयो, मलाई यो दिएर जानुभयो होइन। उहाँहरूले चाहिँ मेरो भिडियो हेरिराख्नु हुँदो रहेछ, त्यही भएर चाहिँ यहाँनिर आउनुभयो धेरै टाढाबाट। यस्तो दुःख नगर्नु भए त हुन्थ्यो। ल, राम्ररी जानु होला, यो भिडियो हेर्दै हुनुहुन्छ भने शुभ यात्रा तपाईँहरूलाई।
होइन,
यसको बिर्को फेरि कहाँ गयो?
दुई गिलास हालेपछि त दुईजनालाई पुग्छ के, अलिक खाने मान्छेलाई दुईजनालाई पुग्छ के। दुई गिलास हालेपछि दुईजनालाई पुग्छ भन्नाले अलिक ठिकै।
एक गिलास खाने।
भनौँ न 2.5 गिलास भनौँ न दुईजनाको दरले, दुईजनालाई 2.5 गिलासको दरले हाल्नु पऱ्यो क्या।
त्यत्रो त कहाँ होला?
हुन्छ हुन्छ, पर्छ त, भोक लाग्यो हुन्छ। ल, अब चाहिँ हाम्रो खाना पाकिरहेछ, हाम्रो टोलीले खाना रेडी गरेर है।
मैले त थाहा पाउँदैन छु। ल 10 भयो।
10 11।
हालिदेऊ न अब। कति अब खाना खान्छ, कति कतिले खान्छ होइन, त्यो अनुसार हुन्छ।
तेल हाल्नुपर्छ पहिला, तेल र नुन।
ल भयो, भित्र धुनु जानु पऱ्यो होइन।
टिका लगा, टिका टिका।
टिकाभरि।
के नाम हो तिम्रो?
सिरी तामाङ।
थोरै। शिष तामाङ हो। ह्याप्पी होली तिमीलाई।
हुन्छ।
ह्याप्पी होली। नै म लाउनु मिल्दैन नि त नि।
के हो?
कतिमा पढ्छौ?
4।
4मा पढ्छौ। कहाँ हो घर?
5।
घर कहाँ हो तिम्रो?
घर
अँ।
बडरा।
बडा। होली मनाएर कस्तो लाग्यो तिमीलाई?
राम्रो।
खुसी लाग्यो? एकचोटि ह्याप्पी होली कराउ न।
ह्याप्पी होली।
ल, त्यही भएर है। ल लगाइ लगाइदेऊ साथीहरू, टिका लगाइदेऊ। ओ कमान सिंहलाई लगाइदेऊ न, कमान सिंहलाई।
ल सेम टु you Babu, same to you. यो अलिक बढी भयो है। ल ह्याप्पी होली है त।
एउटै मात्रै कलर, अर्को पनि थपिदियो त्यहाँनिर अब।
अर्को, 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 अर्को। ल अर्को यहाँ तिमी।
सबै नलाउनु, टिका मात्र।
कस्तो यार, यस्तो ल ह्याप्पी होली।
टिका यो त लगाऊ, कलर कलर लगाऊ।
अर्को कलर थपिदियो।
ह्याप्पी होली।
ह्याप्पी होली। ल है। जग्गा चाहिँ क्रिस्चियन हो बहिनी, आज लाउनु भन्छ क्या। यहाँ आउन कमान सर। कमान सर, कस्तो लागिरहेछ होली मनाएर तपाईँलाई?
एकदम रमाइलो लागिरहेछ। हामी परदेशी जीवन होइन, हामी जहाँ गए पनि रमाउने गर्छौँ, जस्तो परिस्थिति भए पनि होइन। अलिक पुगेन कि के हो हाम्रो।
अहिले त आउनु त अहिले त।
हाम्रो को छ sir? Hello, thank you. A handshake. Happy Holi. मास्टर बेलुका फेरि खाना प्योर बनाउँछ। अब यस्तो, अब मलाई मात्रै नआउने हुन्छ र? नुहाउनु त सबैले होला त। ह्याप्पी होली। के त ब्याजको हुन्न?
अँ।
सबै चोखी हुनुहुँदो रहेछ।
रमाइलो भइरहेछ। कमान सिंहले खुब रमाइलो गरिराख्नु भएको छ परदेशी जिन्दगी भन्दै।
ल, फेरि नुहाउनु पर्ने भयो।
तर त कमान सिंह त अब त।